भाँडामै
दिन्जु।
बदामको भाँडै लिएर बसिरहन् दिदी बहिनी, त्यही पनि झगडा गर्छन्। त्यत्रो छ, खाऊ न खुरुखुरु दुईजना मिलिमिली। दिन्छु आऊ दिन्छु भन्नु। अनि के लाग्छ अरे बेबी तिमीलाई बदाम? यता हेर न, बदाम के लाग्छ अरे तिमीलाई? फेरि खोइ भनेको के लाग्छ अरे बदाम? मिठो लाग्छ भन न। नमस्ते गरेको मेरो साथीहरूलाई, फेसबुक युट्युबको साथीहरूलाई नमस्ते गरेको हो। ए ल, आराध्या पनि गर। आदु आदु नमस्ते गर तिमी पनि। त्यो लजावती हो क्या मेरो बेबी त। मेरो ठुलो बेबी चाहिँ लज्जावती हो साथीहरू। हेलो साथीहरू, दर्शन नमस्ते, welcome back to my YouTube channel. अनि मेरो युट्युब च्यानलको नाम चाहिँ मैले आज चेन्ज गरेको छु साथीहरू। मेरो युट्युब च्यानलको नाम चाहिँ अबदेखि काफ्ले किड्स। अनि काफ्ले किड्स च्यानलमा हजुरहरूलाई स्वागत छ, welcome छ भन्न चाहन्छु। अनि म चाहिँ बदाम खाँदैछु। अनि उनीहरू चाहिँ भाँडै लिएर बसेका छन् बदामको। अनि अस्ति नै माौलोको आमाले ल्याइदिनु भएको कोसेली थोरै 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 खान्थेँ दिनैपछि। आज चाहिँ अब अन्तिम भएछ बट्टामा, अनि बट्टै लिएर बसिरहन्। अनि हिजो र आज चाहिँ धेरै चिसो छ यता विराटनगरमा। हिजो त यति धेरै चिसो थियो, यति धेरै चिसो थियो, पुरै हावा चलेर घाम एक थोपो घाम पनि लागेको थिएन। यस्तो चिसो हावा चलेको थियो, घरभित्र बाहिर जता बाहिर निस्किँदा झन् धेरै जाडो, घरभित्र बस्दा पनि जाडो जाडो थियो। अनि आज पनि बिहान त्यस्तै जाडो थियो, त्यस्तै जाडो थियो। अनि धेरै जाडो भएर चिसो भएर यस्तो ढाड पनि दुखिरहेको थियो है, धेरै चिसो भएर। अनि धेरै चिसो भयो भने चाहिँ ढाड दुख्दो रहेछ भन्ने कुरा थाहा पाएँ मैले। अनि आज चाहिँ दिउँसोदेखि घाम लाग्यो 12:30 बजीदेखि। अनि 12:30 बजीदेखि आज घाम लाग्यो। अनि घाम लागेर अलिक तातो तातो भयो दिन। अनि आज चाहिँ अलिक ढाड दुख्न कम भएको छ। अनि मैले लुगा धोएको थिएँ यता यता, अनि अलिकति छ त्यता, तर लुगा सुकेन छ कुनै पनि। घाम त लाग्यो, बाक्लो बाक्लो लुगा छ नि त, अनि कसरी सुक्छ त, धेरै बाक्लो लुगा छ, एउटा पनि लुगा सुकेन छन्। चिसै छ सबै लुगाहरू। अब भोलि पनि यति नै घाम लाग्यो भने चाहिँ सुक्छ होला। एकै दिनमा मैलो बनाएर ल्याउँछन् आराध्या र बेबीले त स्कुलबाट लुगा। अनि अब एक दिन धोयो, कति दिनसम्म सुक्दैन। इस पानी नै पो आउँदैछ निचोर्दा। अनि सुन्तलाको बोक्रा छ यहाँ सुकाएर राखेको, यो चाहिँ भोलि पर्सि सुकाएर अनि यसलाई मिक्सरमा पिसेर धुलो बनाएर राख्यो भने फेस प्याक बन्छ अरे क्या, फेस प्याक। अनि राम्रो हुन्छ अरे, अनुहार चम्किलो हुन्छ अरे, अनि पोतो सोतो पनि जान्छ अरे भनेर चाहिँ मैले सुकाएर राखेको छु। अब भोलि पर्सि धेरै हुन्छ। अनि अहिले मिक्सर छैन नि त यहाँ, अनि मिक्सर किनेर ल्याएर धेरै पनि हुन्छ, अनि पिसेर राख्ने त्यसलाई, अनि फेस प्याक लगाउने, अनि म राम्री हुन्छु त्यतिखेर। अनि त्यस पछाडि साथीहरू यहाँ धनियाँ फलेको छ, हेर्नु है धनियाँ। अनि यहाँ चाहिँ धनियाँ उम्रेको छ यसरी। अनि धनियाँ किन्नु पर्दैन अब चाहिँ हामीले टमाटरको अचार खाँदा ओर्दा। यहाँ पनि छ अलिअलि, अनि यहाँ पनि छ थोरै। अब चाहिँ यो धनियाँ टिपेर खान पनि हुने भइसक्यो यतिको। अब चाहिँ थोरै थोरै टिपेर खाना हुन्छ होला यतिको भएपछि चाहिँ। अनि यता छ घिउकुमारी। अनि यहाँ छन् दुईजना बाँदरहरू, जतिखेर झगडा पर्छ, जतिखेर जेमा जेमा पनि झगडा पर्छ जेमा। अनि धेरै जसो नदिने, लुकाउने, एक्लै एक्लै खाने चाहिँ यो सानो केटो। तिमी सानो केटो हो बेबी?
भाइ।
तिमी भाइ हो? अनि दिदी चाहिँ?
उता हेर्नु। छोडेर।
यो चाहिँ भाइ होइन साथीहरू, बहिनी हो, नक्कल पारेर भाइ भन्छे। अनि मैले रोटी सोटी पकाएर खाजा पनि खुवाइसकेँ केटाकेटीलाई, गहुँ फापर कोदो मिसाएर यो रोटी मेकरमा रोटी पकाएर खाजा खुवाएँ। अब यति भाँडा मस्काउनु छ, भाँडा मस्काउँछु अनि खानासाना ठिकठाक पार्छु। बेलुकाको 5 बज्न आँटो होला, 4:30 भयो होला। अनि अब खानासाना ठिकठाक पार्छु, तरकारी सरकारी। आराध्याको पापा आउँदा, आराध्याको पापा नै आउनुहुन्छ आज घर, अनि त्यही भएर। अनि हामी त दाल र भात पकाउँथ्यौँ, त्यत्तिकै खान्थ्यौँ तिनजना मात्रै हुँदा। अनि आलु चाहिँ फ्राई गर्थेँ, उसलाई आलु मनपर्छ नि त।
अनि आलु फ्राई गरेर आलु पकायो, दाल पकायो, भात पकायो, खायो। अनि बेलुका चाहिँ रोटी खाएको 2 दिनसम्म यिनीहरूलाई रोटी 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 भने आज चाहिँ दिउँसै खाजा दिएँ रोटीको। अब बेलुका पनि रोटी खान त रुच्दैन। अनि अब चाहिँ म भातै पकाउँछु आज चाहिँ। आज चाहिँ म मिठो पारेर दाल भात तरकारी पकाउँछु। अनि म चाहिँ ब्रोकाउली पकाउँछु अहिले। अहिलेको तरकारी चाहिँ बेलुकाको ब्रोकाउली पकाउँछु। अनि म यहाँ तल आइरहेको छु। म तल चाहिँ किन आएको भन्नुहुन्छ भने नि, मेरो ट्राइपोड लिन आएको क्या। यसले चाहिँ सजिलो हुन्छ नि त भ्लग बनाउन। अब कति अँध्यारो तल, बत्ती बाल्नु पऱ्यो। अब अहिले माथिबाट खानासाना बनाएर ओर्लिँदा ओर्दा अँध्यारो हुन्छ, बत्ती बालिओरी जानु पऱ्यो अहिले नै। यताको पनि बालिदिनु पऱ्यो। यसमा मोबाइल अड्याएर भ्लग बनाउँछु साथीहरू। अनि आज मैले कपाल काटेको छु। मैले कपाल काटेको चाहिँ मैले अहिले कसरी कपाल काटेँ भनेर यहाँ हाल्छु ल। अहिले म सानो भिडियो अघि काटेको कपाल चाहिँ, तर त्यतिखेर मैले भ्लग बनाउन स्टार्ट गरेकै थिइनँ क्या, त्यही भएर। के गरेको बेबी? हजुर भन। फटा। खोल न, खोल, उता म्याटमा उभिएर खोल त जाऊ।
अनि लाज लागेन।
लाज लाग्दैन। सु गर्ने बेलामा गर्ने अनि लाज लाग्दैन अरे। कसदेखि लाज लाग्छ? लिन म फेरिदिन्छु हिँड। साथीहरू, मेरो बेबी कति फटाइछ भने भन्नुहुन्छ भने नि, यो बेबी कट्टुमै उभि उभि सुरुवालमै सु गरेछ। दुईवटा सुरुवाल लगाइदिएको छु। पटमा गर्नुपर्छ, उता बसेर गर्नुपर्छ। त्यहाँ गरी हेर त मात्तिए कि कति फटाइ। अब न जाडोमा लुगा सुक्छ है, अब 5 दिनसम्म सुक्दैन अब धोएको लुगा पनि। दुईवटा सुरुवाल लगाएको थिएँ, दुईवटै सु गरेछ। यति ठुली भएर। हामीलाई चाहिँ यति चामलले पुग्छ चारजनालाई। सानो सानो अचार खाने बटुकाको यत्रो यत्रो बटुका हुन्छ नि, यत्रो यत्रो, त्यसको दुई बटुका चामल हालेको। कहिलेकाहीँ उब्रिन्छ, त्यही पनि खाइसकिँदैन। अलिकति भए पनि उब्रिहाल्छ। थोरै पकाउँदा पनि यति भाँडैमा टाँसिन्छ कि चिक्क पर्छ। अनि यहाँ त्यस्तो छ। अनि केटाकेटीले पनि धेरै भात खाँदैनन् नि त, के के खाजासाजा खाएर कच्चाकुच्चु खाएर अघाएको हुन्छन्। अनि यति थोरै चामल छ, नाङ्लोमा पनि के हाल्नु यत्रो बुढो नाङ्लोमा भनेर मैले चाहिँ यही थालमा केलाइदिएको। बेबीको बर्थडे त भदौमा पो हो त। त्यो अघायो भने बट्टामा हालेर राख।
ल्याउनु।
के हो यो?
केक।
ल। खायो केक, ल।
अब भोलि पनि बनाउनु पर्छ केक, भोलि पनि केक बनाउनु पर्छ।
काउलीको तरकारी पकाउँछु साथीहरू अहिले चाहिँ।
अब फेरि भोलि तिम्रो बर्थडे आउँछ। अब राख्नु भोलि तिम्रो बर्थडेमा।
मैले चाहिँ काउली पनि सबै केलाइसकेँ। अब आलु सालु काट्छु अनि माम बसाउँछु। त्यसो ब्रोकाउली र आलु। अनि यता मैले बिहानको दाल थियो, कालो दाल, त्यो त तताउन बसाइरहेको छु। अनि यता भात बसाइरहेको छु। अनि यहाँ बिहानको अलिकति आलुको सब्जी उब्रेको छ, आराध्या र बेबीले खान्छन्। अनि यसलाई पनि म यहाँ तताइदिन्छु अहिले। एकछिन यो पाकोस्, अनि यसलाई चाहिँ पाक्न आँट्यो। अब अलिकति पाकेपछि चाहिँ यसलाई म छोपिदिन्छु। यसो गर्ने, अनि यही माथिबाट यो बटुका राख्यो भने चाहिँ यो आलु पनि तात्छ, यसलाई फेरि छुट्टै तताइरहनु पर्दैन। के छ होमवर्क? ए, धर्का तान्नुपर्ने रहेछ। पेन्सिल देऊ त बेबीलाई।
यो मैले हिजो तानेको, हिजो न।
ए।
लाइट पनि दिनुभएको छ। लाइट। यहाँको होमवर्क गराइनु भएन छ त?
गराइदिनु भएन छ? अहिले गर्छिन् बेबीले अब।
बेबी त्यो यो गर्नुपर्छ अब।
ल, लु, पेन्सिल देऊ त एउटा बेबीलाई।
म एउटा पेन्सिल दिन्छु म। यहाँ तित्तै तित्तै यहाँ तान्ने, तित्तै तित्तै यहाँ तान्ने, तित्तै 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 यहाँ तान्ने, तित्तै तित्तै यहाँ तान्ने।
अँ।
पोता।
हो?
म्यामले सिकाउनु भएको मलाई।
ए।
यहाँ
देऊ, देऊ, पेन्सिल देऊ बेबीलाई, धर्का तान्छन्, देऊ।
दिनु, दिनु, म त्यस्तो यहाँ।
ल। पर्दैन, उसले आफै गर्छिन्। उसको होमवर्क कसैलाई गर्न दिनुपर्छ, तिमीले गरिदिएर हुन्छ?
अर्को होमवर्क गर्नु त पहिला मेरो होमवर्क म
हजुरको गरौँ न पहिला। लु बेबी गर लु। तिम्रो कपीमा अहिले यति गर्नु भने तिमीलाई कति रिस उठ्छ? छोड, नगर। लु बेबीलाई गर।
मैले भोल म्यामले भन्छु नि। ओइ!
नगर न आराध्या। आफ्नो नेपालीको झिक, एकचोटि पढेको छैन त्यो नेपालीको झिक।
त्यो नेपालीको झिक्नु।
साथीहरू, मेरो बेबीले चाहिँ खाना खाइसक्यौँ। अनि आराध्याले चाहिँ, ठुलो बेबीले चाहिँ त्यति माम छोडिन्, भोक लाग्यो भनेर माम पस्किदिएको। प्लेन आयो, खोइ कहाँ आयो, खोइ देखाऊ, देखाऊ, देखाऊ। ऊ प्लेन गएछ, काठमाडौँ जाँदैछ प्लेन चाहिँ। अनि जतिवटा प्लेन उड्छ त्यतिवटा आराध्या र बेबी चाहिँ गुडुरु कुदेर हेर्न आउँछन् यसरी। खोइ बेबीले चप्पल लगाएको? बेबीको चप्पल ल्याइदेऊ आराध्या, टोपी लगाइदेऊ, चप्पल ल्याइदेऊ, टोपी लगाइदेऊ, छिटो छिटो। छ नि त, लाउनै मान्दिनँ टोपी बेबी। जाडो, ए, चिसो छ बाहिर, अँध्यारो पनि भइसक्यो यस्तो। ल हिँड, मुख चुराइदिन्छु। बेबी आऊ। लास्टै जाडो छ साथीहरू हाम्रोतिर चाहिँ। अनि बेलुकाको खाना पनि खाइसक्यौँ। अनि अब चाहिँ धन्दा सन्दा गर्नु छ, भाँडा मस्काउनु छ। अनि मुख सुख पुछिदिन्छु, भाँडासाँडा मस्काउँछु, अनि तल जान्छौँ सुत्नलाई एकछिनमा। अनि आज यति भन्दै आजको भ्लग चाहिँ यहीँ सकिन्छ। आजको भ्लग चाहिँ यहीँ सकिन्छ। अनि यति भन्दै आजलाई चाहिँ बाई बाई।